उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्यामन्त्री उपेन्द्र यादवले अर्थ मन्त्रालयले बजेट निकासा नगर्दा अस्पतालको सेवालाई गुणस्तरीय बनाउन नसकेको स्वीकार्नु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री यादवले 4 अर्ब बजेटले मुलुकभरका अस्पतालको गुणस्तरीयता बढाउन नसकिने बताउनु भएको हो। मन्त्री यादवले अर्थसँग बजेटका सिलसिलामा पटक पटक छलफल र आग्रह गरे पनि मन्त्रालयले बजेट निकासा नगरेको गुनासो गर्नुभयो। हाल छुट्याइएको बजेट तलब भत्तामै खर्च हुने भएकाले अस्पतालको सुधार गर्ने आफ्नो प्रयास असफल हुन गएको उपप्रधानमन्त्री यादवको भनाइ छ। गुणस्तरीय सेवा दिन नसक्दा स्वास्थ्य बीमा कार्यक्रम पनि प्रभावकारी हुन नसकेको उहाँको गुनासो थियो।
हस्पिटलमा जानुभयो, यहाँहरू पत्रकार बिमारी हुन्छ, म पनि बिमारी हुँला। हस्पिटलमा जाँदाखेरि हाम्रो उपचार हुन्छ हुन्न भन्ने पहिलो सरकार हो। अन्य के के भए सेकेन्डरी कुरा हो, त्यसलाई सुधार्ने पहिलो प्रयास। त्यस प्रयासमा मुख्य बाधक चाहिँ के हो भने बजेटको अभावै हो। तलब नदिए डाक्टर आउँदैन, पैसा नदिए इक्विपमेन्ट्स आउँदैन, क्लियर कुरा भन्नु पर्यो नि। अनि कर्मचारीको अभाव हुन्छ, भए तापनि काठमाडौँ केन्द्रित मानसिकता फेरि अर्को प्रब्लम हो।
उपप्रधानमन्त्री यादवले संघीयता अनुकूल हुने गरी स्वास्थ्य सम्बन्धी कानून निर्माणको कामलाई अघि बढाएको बताउँदै 7वटै प्रदेशमा आयुर्वेद अस्पताल स्थापनाका लागि मन्त्री परिषद बैठकबाट सैद्धान्तिक स्वीकृति लिएर काम अघि बढाएको समेत जानकारी दिनुभएको छ।